कोशी प्रदेश प्रदेश 1, प्रदेश नम्बर 1 कोशी। संवेदना। जन्म 2036 5/14, निधन 2083 2/21, दिवंगत प्रमोद पोदार। विक्रम सम्वत 2036 भाद्र 14 गते जन्मनु भई हाल सुनसरी जिल्ला इनरुवा नगरपालिकामा स्थायी बसोबास गर्नुहुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका प्रदेश समिति सदस्य कमरेड तोयागिरी पोदारका पति प्रमोद पोदारको यही मिति 2083 साल जेठ 21 गते 47 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामीलाई मर्माहत र स्तब्ध बनाएको छ। हाम्रो पार्टी र समाजको अभिभावक प्रमोद पोदारको निधनले समाज, परिवारजन र पार्टीलाई अपूरणीय क्षति भएको छ। पार्टी र आन्दोलनमा दिवंगत प्रमोद पोदार र उहाँको परिवारले पुर्याउनु भएको योगदान र निष्ठाको उच्च मूल्याङ्कन गर्दै सम्मानका साथ उहाँप्रति नेपाली कम्युनिस्ट पार्टी 1 नम्बर कोशी प्रदेश समिति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। यस दुःखद घडीमा शोकमा रहनुभएका उहाँकी आमा सरस्वती देवी पोदार, धर्मपत्नी देवी देवी तोयागिरी पोदार, छोरा सोहन सुमन पोदार, छोरी रिया पोदार लगायत समस्त शोकाकुल परिवारहरूमा हार्दिक संवेदनासहित धैर्य धारणका साथ उहाँले सुम्पनु भएको सामाजिक र पारिवारिक जिम्मेवारी वहन गर्ने क्षमता प्राप्त होस् भन्ने कामना गर्दछौँ। नेपाली कम्युनिस्ट पार्टी प्रदेश कार्यालय, प्रदेश नम्बर 1 कोशी। यो संवेदना पत्र हस्तान्तरण गरिदिनु। त्यसै गरी यही बेहोराको संवेदना पत्र सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 1 निवासी दिवंगत सीताराम पोदार र आमा सरस्वती देवी पोदारका छोरा एवं नेपाली कम्युनिस्ट पार्टी प्रदेश समिति सदस्य कमरेड तोयागिरी पोदार र बेबी पोदारको पति प्रमोद पोदारको मिति 2083 2/21 गते बिहिबारका दिन 47 वर्षको उमेरमा भएको असामयिक निधनप्रति नेपाली कम्युनिस्ट पार्टी सुनसरी जिल्ला समिति परिवार अत्यन्त दुखित छौँ।
त्यही बेहोराको भएकाले
अन्तिम तिथि प्रचार गर्नु यही असार 4 गते।